पहिला 12 तिसलाई पठाउनु, 11 तिसलाई पठाउनु, 10 तिस पठाउनु, अनि पछि गयो हुन्छ कि 12 तिस भएको चाहिँ।
आज 2081 साल आश्विन 3 गते संविधान दिवसको दिन नेपाल सरकारले सम्भवतः आजको यो दिनको चाहिँ महत्त्वलाई मध्यनजर गरेर हुनुपर्छ। आजैको मितिबाट नेपाली जनताहरूलाई यो नेपालको चाहिँ गौरवमय इतिहास बोकेको धरहरा चढ्नको निमित्त सरकारले यो खुला गरिएको छ। भीमसेन थापा, नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापाको कार्यकालमा भीमसेन थापाले नै यो निर्माण गर्नुभएको थियो। पहिला यो 11 तल्लाको थियो र त्यो 11 तल्ले नेपालको धरहरा चाहिँ 1990को भुइँचालोमा 2 तल्ला चाहिँ त्यो बेला क्षतिग्रस्त भयो र त्यसपछि बाँकी 9 तल्ला बाँकी रहेको थियो र हामी 9 तल्ले धरहरा भन्ने गऱ्यौँ। र त्यो धरहरा चाहिँ 2072 साल वैशाख 12 गते आएको विनाशकारी भुइँचालो पछि त्यो पूर्ण रूपमा ध्वस्त भयो र त्योभन्दा पछि अब हाम्रो वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको पहिलो कार्यकालमा यो निर्माण सुरु भएर दोस्रो र तेस्रो कार्यकाल निरन्तर थियो। त्यो कार्यकालमा चाहिँ उद्घाटन भएको र अहिले यो चौथो कार्यकालमा आजको दिन सर्वसाधारणको लागि यो खुला गरिएको यो हो। यसै क्रममा हामी पनि यहाँ आज छौँ र यो
यहाँ छ सर, ल हेर्नु त, समय के हो?
सबै समयको खेल।
अघिसम्म त्यहाँ रुमल रहेको थियो, यता उता गरेर, अनि यहाँभित्र ती मान्छे मन्त्रालय के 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 विभाग सिभागहरू, जङ्गी अड्डा भइहाल्यो, आर्मीहरूको हेडक्वार्टर।
नेपाल टेलिकमको बिल्डिङ भयो आज। म त्यहाँभित्र पनि छिरेको छु, पार्टी गर्न गएको छु। यहाँ माथि छ, दिनभरि बस्छ भन्छ नि।
रहेछ। यहाँ लक चाहिँ के गर्नु पऱ्यो?
उसले त हामी दिनभरि यहीँ बसेर खेल्छ भन्छ नि।
भन्छ।
के रहेछ गुरु?
अब फेरि हामी तलतिर झर्दिरहेका छौँ। हामी चर्चा परिचर्चा गर्दै थियौँ धरहराको विषयमा, धरहराको महत्त्वको विषयमा हामी निरन्तर चर्चा परिचर्चा गरिरहेका छौँ। अब यहाँ हामी देख्न सक्छौँ सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको यो ठुलो भिड हामी यहाँ देख्न सक्छौँ होइन। पहिलो दिन भए पनि यति ठुलो यो भिड भए पनि जनाउँछ नेपाली जनताहरूले धरहरालाई कति महत्त्व दिनुभएको छ भन्ने कुरो यसले पनि देखाउँछ। यहाँ ज्येष्ठ नागरिक बा आमाहरूदेखि लिएर तन्नेरीहरू, नौजवान नवयुवा नवयुवतीहरू पनि यहाँ आउनुभएको हामी देख्छौँ। र हामी अहिले यहाँ भएको पनि हामी देख्छौँ। हामी 14औँ तलामा आइपुग्यौँ, 14औँ तला तल झरिरहेका छौँ। र नेपाली जनताहरूको यो धरहरा बनेको र आज उमेरमा अत्यन्तै ठुलो हर्षोल्लास आएको हामी देख्छौँ। सबैजनाले मोबाइल अब यहाँ उकालो लाग्दै गर्नुभएको छ कतिजनाले देख्दै माथि पुगेर हेर्न पाएँ।
ओहो सरी।
माथि पुगेपछि कस्तो भ्यू देखिएला भन्ने एउटा कौतूहलताले पनि हुनसक्छ। अत्यन्तै क्युरियोसिटी हामी देख्न सक्छौँ सबैको अनुहारमा। बाला पनि बेसरी पसिना आइसकेको छ है बा। बा कहाँदेखि आउनुभयो यो धरहरा चढ्नको लागि? ए पाँचखालबाट आउनुभयो। र हाम्रो आदरणीय बा चाहिँ यो पहिलो दिनै म धरहरा चढ्छु भनेर पाँचखालबाट उता ढाका टोपी लगाएर आउनुभएको छ। अनि यति धेरै ठुलो महत्त्व दिनुभयो बाले धरहरालाई होइन। ल बेग्लै भए पनि म चढ्छु धरहरा। 72 वर्ष, 72 वर्षको उमेरमा पनि उहाँलाई चाहिँ नि यो चढ्न मन लागेन, लिफ्ट चढ्न मन लागेन, म स्वास्थ्यको लागि पनि म हिँड्नुपर्छ, म सक्छु भनेर लौरो टेकेर बा चाहिँ अगाडि चढ्नु भएको छ। उहाँको चाहिँ यो आँटलाई, साहसलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ र अझ पनि उहाँलाई दीर्घ जीवन दिनुहोस्, अत्यन्तै निरोगी जीवन दिनुहोस् भन्ने हामी उहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। हाम्रो आदरणीय बा आमाहरू पनि आउनुभएको छ है। यहाँ धेरैजनासँग हामीले कुरा गऱ्यौँ, व्यस्तताको बावजुद भए तापनि म जान्छु, आज पहिलो दिनै चढ्छु भन्ने एउटा चाहिँ सोच उहाँहरूलाई आएको देखिन्छ। हामी अहिले 20औँ तल्लाबाट निरन्तर झर्दै झर्दै अब यो पहिलो तल्लाबाट अब चाहिँ हामी फाइनली धरहराबाट बाहिर आएका छौँ र तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ हाम्रो पुरानो धरहरा। अब पहिला अब हिँडेरै मात्रै माथिसम्म चढ्नु पर्थ्यो भने अहिले चाहिँ लिफ्टको पनि व्यवस्था छ चढ्नको लागि होइन, अत्यन्तै सहज सजिलो छ। हामी वरिपरिको भ्यू यहाँहरूलाई देखाउनेछौँ। यो उत्तरपट्टिको क्षेत्र पर्यो र हामी यहाँ बिचमा सुनधारा पनि देख्न सक्छौँ। यहाँ बिचमा धाराहरू देख्न सक्छौँ। धाराबाट पानी नझरे पनि तल जमेको पानी चाहिँ देखियो यहाँ पनि सुनधारा पनि। अब यसको कम्पाउन्डभित्रै परेको छ, धरहराको कम्पाउन्डभित्रै परेको छ अहिले। यतापट्टि अब हामी यो पूर्वपट्टिको दृश्य कैद गरिरहेका छौँ अहिले। त्यहाँ पानीको फोहोराले नेपाली जनताहरूलाई धरहरामा स्वागत गरिएको छ।